मासु नखाँदा शरीरलाई के के फाइदा? नमस्कार, म अप्सरा कँडेल। मिठो खानेकुराको प्रशंसा आउन साथ हामी मासु सम्झन्छौँ। मासुको परिकार हामीलाई स्वादिलो लाग्छ, तर कति स्वस्थकर हो भन्ने बिर्सिएका हुन्छौँ। मासु स्वस्थकर भने मानिँदैन। मासु खानु र नखानुले शरीरमा खास प्रभाव पार्छ। मासु खाने भन्दा मासु नखानेको स्वास्थ्य राम्रो हुने प्रमाणित भएको छ। केही वैज्ञानिक अध्ययनहरूले पत्ता लगाएका छन्, सबै प्रकारका मासु तथा माछामा स्याचुरेटेड फ्याट पाइन्छ, जसले गर्दा कोलेस्ट्रोल बढ्छ। यसको कारणले मुटु सम्बन्धी रोगहरू पैदा हुन्छन्, जबकि शाकाहारी भोजनमा स्याचुरेटेड फ्याट कम हुन्छ। अध्ययनबाट यो पनि प्रमाणित भएको छ कि जो मानिसहरू शाकाहारी भोजन गर्छन् उनीहरूको कोलेस्ट्रोल लेभल घट्छ र मुटु सम्बन्धी बिरामीहरूको खतरा पनि कम हुन्छ। जनता टिप्सको आजको अङ्कमा मासु नखाँदा मानव शरीरलाई के के फाइदा हुन्छ त्यसबारे चर्चा गर्नेछु। मासु नखाँदा तौल नियन्त्रण हुन्छ। मासु छोड्ने मानिसको वजन लगभग 10 पाउन्डसम्म कम हुन सक्छ। उनीहरूलाई आफ्नो क्यालोरी बढेको चिन्ता हुँदैन र उनीहरूले धेरै वर्कआउट पनि गर्नु पर्दैन। शाकाहारी भोजनले सबै कुरालाई सन्तुलनमा राख्न मद्दत गर्छ। मासु नखाँदा पेटमा प्रोटेक्टिभ ब्याक्टेरिया बढ्छ। एउटा अध्ययनबाट पत्ता लागेको छ कि शाकाहारी भोजन गर्ने मानिसहरूको पेटमा बढी प्रोटेक्टिभ ब्याक्टेरिया पाइन्छ, जबकि मासु खाने मानिसमा यसको अभाव हुन्छ। त्यसैले मासु नखाँदाको एउटा फाइदा यो पनि हो। मासु नखाँदा छाला स्वस्थ र सफा हुन्छ। शाकाहारी भोजन गर्ने मानिसहरूको छालामा बढी डन्डीफोर कोठी देखिँदैन। यदि तपाईँ मासुको साटो फलफुल र तरकारी खानुहुन्छ भने तपाईँको त्वचा पनि सफा र स्वच्छ हुन्छ। मासु नखाँदा शरीरमा फुर्ती बढ्छ। मासु खाने व्यक्तिको तुलनामा मासु नखाने व्यक्तिहरू कम थकान महसुस गर्छन्। शाकाहारी भोजनले केवल वजन बढ्ने र शरीरका विषाक्त पदार्थलाई मात्र नियन्त्रण गर्दैन, आफूलाई हल्का महसुस पनि गर्न सकिन्छ। मासु नखाँदा मुटु रोगको खतरा कम हुन्छ। रातो मासु खाँदा मुटु रोगका खतरा अधिक हुन्छ। रातो मासुमा मौजिद कार्निटिनको केमिकल रियाक्सनका कारण हाम्रो मुटुमा यसको नकारात्मक असर पर्छ। मासु नखाँदा कोलेस्ट्रोल 1/3 कम हुन्छ। यदि तपाईँले मासु खान छोडिदिनु भयो भने तपाईँको रगतमा कोलेस्ट्रोलको मात्रा एकाएक कम हुन्छ। यसको तुलना कोलेस्ट्रोल कम गर्ने औषधिसँग पनि गर्न सकिन्छ। मासु नखाँदा जिनले राम्ररी काम गर्छ। मासु खान छोडेर तरकारी मात्र खाने गरियो भने हाम्रो जिन निकै राम्रो हुन्छ। यसले शरीरको कामलाई सामान्य गर्न मद्दत गर्छ। मासु नखाँदा पोषणको कमी हुन सक्छ। मासु खान छोडियो भने शरीरमा आयोडिन, आइरन, भिटामिन डी र B12 को कमी हुन सक्छ। त्यति बेला यी पोषक तत्त्वयुक्त सप्लिमेन्ट सेवन गरेर यसको कमी पुरा गर्नुपर्ने हुन्छ। मासु नखाँदा आफ्नो जिब्रोको स्वाद गुम्न सक्छ। जिङ्क हाम्रो जिब्रोको टेस्ट सेन्सका लागि एक आवश्यक तत्त्व हो। रातो मासु र ओइस्टरमा अधिक मात्रामा जिङ्क पाइन्छ, तर शाकाहारी भोजन गर्ने व्यक्तिहरूले कुनै अन्य स्रोतबाट जिङ्क प्राप्त गर्नुपर्ने हुन्छ, अन्यथा जिब्रोले स्वाद थाहा पाउन छोड्दै जान्छ। मासु नखाँदा मसल्स बन्न समय लाग्छ। मांसपेशीहरूलाई मजबुत राख्नका लागि प्रोटिनको सबैभन्दा बढी आवश्यकता हुन्छ। मासु नखाँदा मसल्स बन्न समय लाग्छ। मांसपेशीहरूलाई मजबुत राख्नका लागि प्रोटिनको सबैभन्दा बढी आवश्यकता हुन्छ। प्लान्ट प्रोटिनले काम सुरु गर्न अत्याधिक समय लिन्छ। पोषणविदहरू शाकाहारी भोजन गर्ने व्यक्तिहरूलाई वर्कआउट पछि प्रोटिन लिने सल्लाह दिन्छन्। यस्तै फरक फरक टिप्सहरू लिएर पुनः उपस्थित हुनेछु। धन्यवाद।